नमस्कार, म मच्छे गुरुङ। एनवाइसी नेपालको प्रस्तुति एनवाइसी कम्युनिटी क्वेस्टमा यहाँलाई हार्दिक स्वागत छ। एनवाइसी नेपालको प्रस्तुति कम्युनिटी क्वेस्टमा हामी नेपाली समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा कुराकानी गर्छौँ। आजको कम्युनिटी क्वेस्टमा हामी नेपाल आदिवासी जनजाति महासङ्घ फिप्ना अमेरिकाले ३१औं विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजना गर्न लागेको कार्यक्रमको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ फिप्ना अमेरिकाका अध्यक्ष तोरण गुरुङसँग कुराकानी गर्छौँ। फिप्नाले ३१औं विश्व आदिवासी दिवस आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार र खाद्य सुरक्षा सार्वभौमताको बाटो नारासहित यो दिवस मनाउन लागेको हो। यो दिवस यही अगस्त ९ तारिकका दिन न्युयोर्कको ज्याक्सन हाइटमा बृहत कार्यक्रम गरी मनाउँदैछ। यही विषयमा आज हामी कुराकानी गर्छौँ। तोरणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते मच्छे बहिनी, नमस्ते।
यो कार्यक्रम तपाईहरुले आयोजना गर्नु लागेको कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो, थोरै बताइदिनुस् न।
यो अगस्त ९ चाहिँ हाम्रो स्पेसली विश्वव्यापी रूपमा वर्ल्डले मनाउने आदिवासी दिवस मनाउने त्यो चाहिँ हाम्रो यो पहिलादेखिको एउटा लामो समयदेखि मनाइरहेको छ। यसलाई चाहिँ हामी जनजाति महासङ्घ अमेरिकाले पनि यसमा सहभागी हुने गर्नै पर्ने आदिवासीको हक अधिकारको रूपमा संसारभर जताततै छरेर बस्या भए पनि मुद्दा त त्यो एउटै हो। त्यो बेसमा बसेर चाहिँ हामीले आदिवासी दिवस मनाउने निर्णय गरेको छ। त्यस्तो फरक चाहिँ होइन, पहिला पनि विगतमा पनि यो गरी आएकै छ। पहिलाको हाम्रो फर्मर अब एक्जिक्युटिभ बोर्ड भयो, यो पहिलाको कार्यकालमा पनि गरेकै कुराहरू हो। यसलाई चाहिँ हामी अलिकति अहिलेको चाहिँ व्यापक रूपमा हाम्रो सहभागी न्युयोर्कमा हेर्ने हो भने आदिवासी जनजातिको एउटा ठुलो भोल्युम छ। तर के त भनेपछि व्यस्तताको कारण सँगसँगै हामीहरूले आफ्नो जुन एउटा अधिकारको विषयमा अलिकतै पछाडि अथवा त्यति चासो र चिन्ता जति दिनुपर्ने थियो त्यति नभएको हो कि भन्ने त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब यसलाई फिप्नालाई पुनः जागृति, पुनः चाहिँ एउटा ताजगी गर्नु पनि जरुरी छ। त्यो भए हुनाले हामीले चाहिँ यसपालि ग्रान्ड गर्ने र भए सबैलाई जति धेरै भन्दा धेरै चाहिँ आदिवासी जनजाति, गैर आदिवासी र यहाँका लोकल गभर्मेन्टहरूसँग पनि मिलेर अलिकति व्यापक रूपमा गरौँ भन्ने नै हाम्रो सोच छ यसपालि।
यो बृहत रूपमा गर्ने तपाईहरुले हुन त अस्ति भर्खर पनि एउटा कार्यक्रम गर्नुभयो हैन, जनजातिकै भाषा, धर्म, संस्कार, संस्कृतिलाई अलिकति भनौँ न जोगाउने र नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने हिसाबले पनि एउटा कार्यक्रम गर्दै आउनु भएको छ। र यो बृहत रूपमा गर्ने सोच चाहिँ कसरी आयो? पहिला त कोठाभित्र एउटा भनौँ न हलभित्र कार्यक्रम गर्दै आएको हो होइन?
सोच भन्दा नि के हुन्छ भनेपछि न्युयोर्कले चाहिँ एभ्री इयर चाहिँ धेरै आदिवासी जनजातिहरू, गैर आदिवासीहरू न्युयोर्कले भित्राउँछ र कम चाहिँ यहाँबाट चाहिँ के त फेरि बाहिर अरू स्टेटमा पठाउँछ। त्यो क्रम चाहिँ जारी रहने क्रममा चाहिँ धेरै यहाँको जुन चाप छ एकदमै माथि एउटा चाहिँ डे बाई डे चाहिँ यसको रेजिङ एउटा त्यो पपुलारिटी एकदम बढ्दै गइरहेको छ। उहाँहरूलाई पनि सम्बोधन गर्नु पर्यो र एउटा चासो चिन्ता चाहिँ अब लामो समयदेखि हामीले एउटा आदिवासीको एउटा विश्वभरि छरिएर बसेको एउटा स्वायत्तता एउटा आदिवासी सङ्गठन चाहिँ प्रतिनिधि मुलुक हो। यो चाहिँ अमेरिकाको लागि जनजाति महासङ्घ चाहिँ त्यो उहाँलाई यसले त्यत्रो अब एउटा जनसङ्ख्यालाई प्रतिनिधित्व गरिरहँदाखेरि यसलाई हामीले विरोध किन गर्न नसक्ने? हामीसँग चाहिँ के चाहिँ एउटा एक प्रकारको जुन त्यो कोठामा गर्नुपर्ने बाध्यता छ त, यसलाई हामीले व्यापक रूपमा पनि गर्न सक्छ। एउटा चाहिँ नि अहिलेको चाहिँ जमाना हेर्ने हो भने सबै डिजिटल युग छ होइन, मान्छेले सबै एक प्रकारको अहिलेको पहिलाको भन्दा फेरि के भयो भने मान्छेहरू जुन पहिलाको सोचभन्दा मान्छेहरू अलिक एडभान्स भइरहेछ। हाम्रो नभर्नु समग्र रूपमा आदिवासी जनजाति इन्डिजिनियस पिपलहरू वर्ल्ड वाइडको कन्टेस्टमा हेर्ने हो भने तुलनात्मक हिसाबले धेरै नै चाहिँ के त पहिलाको भन्दा जुन एउटा चेतनाको विकास चाहिँ डे बाई डे चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढिरहेको अवस्थालाई त्यसलाई सम्बोधन गर्नु पर्यो। अब लिडर भएर नेतृत्व गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ एउटा एट्र्याक्सन, एउटा त्यो बाटोमा हिँडाउने क्रममा उहाँहरूलाई के चाहिँ प्रोग्राम दिँदाखेरि कुन चाहिँ एउटा उसले चाहिँ उहाँहरूलाई सबैलाई एउटै उसमा तान्न सकिन्छ त, एउटै प्लेटफर्ममा इभेन्टमा बढीभन्दा बढी जोइन गर्न सक्छ भन्ने त्यो चिन्तन मननले गर्दाखेरि नै हामी चाहिँ त्यसरी जाउँ भन्ने हाम्रो सोच हो। त्यसरी नै यो कुराहरू आइरहेको छ।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के के हो? के कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ? खालि दिवसको सन्दर्भ मात्रै हो कि?
मुख्य उद्देश्य भन्दा नि के छ भने चाहिँ यसको मुख्य उद्देश्य एजेन्डाहरू एउटा वास्तवमा भन्ने हो भने यो चाहिँ अब फिप्ना जनजाति महासङ्घ गठन हुनु भनेको त्यहाँ चाहिँ के त भनेपछि हामी सबभन्दा पहिला चाहिँ जाति न्यूनीकरण गर्नु हो। हामी जति पनि आदिवासी जनजातिहरू त्यहाँ चाहिँ के त जात भा जात एउटा झुन्ड झुन्डमा बाँडेर बसेको भने जातमा विभाजन हुनु भने चाहिँ हामी आदिवासी जनजातिलाई क्यान्सर जस्तो, एउटा जीर्ण रोग जस्तो हामीलाई त्यसले घोचिरहन्छ, त्यो कहिले निको हुन सक्दैन। त्यो जहिले हामी एकजुट हुने तर्खरमा भइरहेको हुन्छ, तर त्यो जातको कारणले गर्दा हामीलाई चाहिँ के त बढीभन्दा बढी चाहिँ त्यसले चाहिँ प्रभाव पार्ने, असर पार्ने, त्यसले चाहिँ एउटै उसमा आउन नदिने त्यो भएको हुनाले यसको मेन प्रमुख उद्देश्य भने चाहिँ के त भने चाहिँ हामीभित्र भएका पुर्खाले अर्जेका आफ्नो भाषा, लिपि, धर्महरू त्यो संरक्षण गर्ने दायित्व जिम्मेवारी एउटा भयो। अर्को उद्देश्य भने चाहिँ हामी जातलाई न्यूनीकरण गर्न चाहन्छौँ, एउटा गोलबन्दमा लान चाहन्छौँ ताकि त्योभित्र चाहिँ खण्ड विखण्डहरू सानसानो झुन्ड झुन्डमा नबाँड्योस् भन्ने नै मेन हो। त्यसपछि आएर के त भनेपछि यसको उद्देश्य भने चाहिँ त्यो जुन आदिवासी जनजाति महासङ्घको प्लेटफर्ममा चाहिँ विचारहरूको मन्थन गर्नु, त्यो चाहिँ हरेक नेपालको जति पनि नेपालको पहाडी हिमाल पहाड तराईको तिनवटा क्षेत्रको जति पनि आदिवासीहरू छन् उहाँहरू चाहिँ फिप्नामा आबद्ध भइसकेपछि विचारहरू केही भए पनि अलग रहन्छन्। अलग अलग विचारलाई चाहिँ एउटै प्लेटफर्ममा कसरी मन्थन गर्ने, विचारहरू नयाँलाई एउटा स्थान कसरी दिने, त्यो विषयमा चाहिँ बहस छलफल एउटा तार्किक बहसहरू किन नगर्ने र विचार नै अबको सबभन्दा अहिलेको संसारमा हेर्ने हो भने अबको द्वन्द्व भने विचारको नै ठुलो हुन्छ। त्यो भएर विचारको द्वन्द्व गर्ने, त्यो एउटा मन्थन, विचारलाई मन्थन गर्ने एउटा थलोको रूपमा चाहिँ हामी विकास गर्न चाहन्छौँ, त्यसको उद्देश्य हो। र त्यसकै कारणले पनि के त यो फिप्नालाई चाहिँ विदेशमा रहँदा पनि हामी जो एउटा जागरुक एउटा व्यक्तित्वहरू हुनुहुन्छ त्यसको सङ्गठनले अब यो 2005मा इस्टाब्लिस भएको हाम्रो कर्म ग्याल्जन शेर्पाजी हुनुहुन्छ, उहाँले यो एउटा काम गरिदिनु भयो, त्यसलाई नै टिकेर हामीले अहिले के त यो लामो एउटा त्यो 5देखिको 20, आजको 20 वर्ष त्यो अन्तरालमा धेरै नै काम गरेको छ, युनाइटेड गर्ने काम गरेको छ। यसको उद्देश्य नै यो नै हो, यही प्राप्ति हो। त्यो सँगसँगै के त अब भनेको हामीले जुन हिसाबले संस्कार संस्कृतिको जुन विकास गर्यो अनि यसलाई यहाँसम्म पुर्यायो, अबको हाम्रो फेरि स्टेपहरू फरक फरक पनि छ। अहिले त्यति
भनेपछि अहिले जति पनि फिप्नामा आबद्ध 18वटा संस्था छन्, त्योदेखि बाहेक बाँकी जति पनि आदिवासी जनजातिहरू छुट्नु भएको छ होइन, उहाँहरू सबैलाई समेटेर एउटै प्लेटफर्ममा ल्याउने कोसिस चाहिँ यो कार्यक्रम हो।
एक्ज्याक्टली त्यो नै हो, जति आबद्ध छ। अहिले मेजर गरेर विशेष मेजोरिटीमा हेर्ने हो भने अब गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, अब तामाङ, अब विभिन्न नेवारहरू, विभिन्न यो एउटा समूहको जुन पकड पनि छ त्योभित्र, र पकड त नभनौँ उहाँहरूको धेरै आबद्ध छ, योगदान पनि बेसी नै छ। यो योगदान बेसी भयो भन्दामा सबै त्यो आदिवासी प्लेटफर्ममै उहाँहरूको हो भन्ने चाहिँ होइन। जुन माइनोरिटीमा पर्नु भएको छ उहाँहरूलाई पनि के त यो प्लेटफर्ममा आबद्ध गराएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामी चाहिँ एउटै एउटा ठुलो दायरा बनाएर चाहिँ अब देशमा होस् अब देश बाहिर होस्, हाम्रो आफ्नो सर अघि नै एउटा नारा पनि छ हामीसँग यसपालिको 2031औँ वर्षगाँठ के अरे दिवस मनाइरहँदाखेरि यसको चाहिँ आदिवासी दिवसको चाहिँ आत्मनिर्भरको अधिकार, खाद्यान्न सुरक्षा अनि सार्वभौमताको बाटो, यो सबै इन्डिजिनियस पिपलहरूलाई लागू हुने भएको हुनाले उहाँहरू सबैलाई माइनोरिटी मेजोरिटी जो जो पर्नुहुन्छ उहाँहरूलाई सबैलाई एउटै प्लेटफर्ममा उभ्याउनुकै यसको कोसिस चाहिँ त्यही हो र त्यसको यो इभेन्टको मेन उद्देश्य पनि त्यही हो।
भनेपछि नेपालको विविधता जस्तो डाइभर्सिटी भनेको चाहिँ होइन, आदिवासी जनजातिभित्र जुन खालको डाइभर्सिटी छ त्यो एउटा ब्युटी पनि हो। र त्यो ब्युटीलाई चाहिँ तपाईँहरूले यहाँ भनौँ न ज्याक्सन हाइटको जुन ठाउँमा तपाईँहरूले यो 78 र 79 स्ट्रिटको बिचमा गर्न लाग्नु भएको छ, त्यो विविधतालाई प्रदर्शन गर्ने र हाम्रो उपस्थिति देखाउने थलो पनि हो, त्यसरी हेर्न सकिन्छ।
यो नै भनौँ, अब विविधता त छँदैछ, हामी डाइभर्सिटी त छँदैछ। त्यसमध्येमा फेरि के त भनेपछि हाम्रो जिम्मेवारी दायित्व के नै छ, के पनि छ भनेपछि एउटा पुस्ताले जुन एउटा पुर्खाले दिएका आफ्नो कल्चर, भाषा, लिपि, जुन एउटा संस्कार संस्कृति छ त्यसलाई जगेर्ना गर्नु र पुस्ता हस्तान्तर गर्नु पनि हो। त्यति गर्न सकेन भने फेरि हामी के त लोप भएर जाने। जब संस्कार संस्कृति हराउँछ तब के त मान्छेको एउटा त्यो समूह नै हराउँछ, कहाँ विलिन हुन्छ। अब नयाँ भाषाले खाइदिएला अथवा नयाँ समूहमा गाभिन पुग्ला, नयाँ रिलिजनमा गाभिन पुग्ला, होइन? त्यसले भोलिको पुस्ताले कहाँ खोज्ने, एउटा हुन्छ नि मान्छेको जिनले टाढो टाढो समयसम्म खोजी गरिरहेको हुन्छ। जस्तो अहिले पुस्ता हेर्ने हो भने पनि त अब अहिले जुन आर्कियोलोजिस्टहरूको अध्ययन अनुसार मान्छेहरू त कहाँ कहाँबाट आइरहेछ नि, डाइभर्स के भन्छ माइग्रेट हुँदै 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 संसारभरि छरिएको छ। मूल थलो कहाँ हो भन्ने कुरा त अहिलेसम्म भनिरहेको नै छ नि त उहाँहरूले। त्यो भए हुनाले भोलिको दिनहरूमा हाम्रो पुस्ताहरूलाई पनि यस्तो कुरा आउला कि वास्तवमा हाम्रो पुस्ताहरू चाहिँ कहाँ कहाँबाट आए र उहाँहरूको संस्कार संस्कृति के थिए भन्ने कुरा चासो र चिन्ता हुन्छ। यदि राख्न सकेन र त्यसलाई संरक्षण गर्न सकेन भने चाहिँ डेफिनेटली हामीले उहाँहरूले चाहिँ हामीलाई के त एउटा धिक्कार्ने छ, एउटा जुन यति पनि गर्न सकेन छ, कहाँबाट आएको इतिहासै छैन, हामी कुन हो, के हो, कहाँबाट यो चाहिँ इङ्ग्लिस पनि बोल्छ, हामी चाहिँ आफ्नो टोटल्ली यो पनि हुन सकिरहेको छैन, हामी पूर्ण रूपमा चाहिँ नि एक प्रकारको जुन ठाउँबाट आएको त्यो पनि हुन सकिरहेको छैन, के हो एउटा अलमल्लमा पर्ने भएको हुनाले हामी उहाँहरूलाई चाहिँ नेक्स्ट जेनेरेसन पूर्ण रूपमा हस्तान्तर गर्न चाहन्छ कि हाम्रो भाषा यो हो, धर्म यो हो, लिपि यो हो, संस्कार यो हो, संस्कृति यो हो, हाम्रो रहनसहन यस्ता थिए, यो भूभागबाट आएका हुन्, त्यो किसिमको संस्कार संस्कृति हस्तान्तर पनि गर्नु हो। र त्यो सँगसँगै मलाई के लाग्छ भनेदेखि चाहिँ स्ट्रेन्थ एउटा पावर क्रिएट पनि गर्नु हो। किन सामूहिक रूपमा जोडिनु पर्यो, यसको मूल्य मान्यता के छ भनिरहँदाखेरि चाहिँ जसरी हामी पहिलाको एउटा झुन्ड झुन्डमा बाँडियौँ, त्यसका अप्ठ्याराहरू हामीले बेहोरिसकेका छौँ। त्यसले गर्दाखेरि हामी एउटा राष्ट्रिय मूलधारमा हामी पुगिरहेका छैनौँ, राज्यले दिने सहुलियतहरू पाइरहेका छैनौँ। अब राज्यका जति पनि मूलधारका राजनीतिक एउटा फिल्डमा हामी पछाडि परिरहेका छौँ। यावत कुराहरू छ जसले गर्दा हामी एउटा स्ट्रेन्थ पावर क्रिएट पनि गर्न चाहन्छौँ र यसलाई चाहिँ फराकिलो पनि बनाउन चाहन्छौँ र यसलाई चाहिँ एक प्रकारको विचारलाई चाहिँ हामी मन्थन गरेर सही विचारलाई चाहिँ प्रायोरिटी मान्यता दिएर अनि हामी चाहिँ त्यो बाटोमा जान पनि चाहन्छौँ। त्यो सँगसँगै मलाई के लाग्छ भने चाहिँ यो जुन आदिवासीहरूको एउटा नेपालको परिस्थिति अनुरूप नै हामी परिचालित छौँ अहिलेसम्म, किनभने हामी जहाँ पुगे पनि हामी सबभन्दा पहिला त नेसनलिजमको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ। हामी राष्ट्रियता जोगाउन चाहन्छौँ पहिला, सबभन्दा पहिला। त्यसपछि हामी मानवताको कुराहरू गर्छौँ, त्यसपछि मात्रै के त अरू अरू विभिन्न जात समूह वर्गहरूलाई कसरी सङ्गठनमा जाने, विस्तार गर्ने। जब भूमि हुँदैन, भूमिको राष्ट्रियताको चाहिँ सम्बन्धमा हामी उग्र सही ढङ्गमा विचार विमर्श गर्न सक्दैनौँ, तबसम्म चाहिँ विभिन्न जातमा बाँडेर त्यसलाई यस्तो गर्छु उस्तो गर्छु भनेर खासै त्यसको उपलब्धि केही पनि देख्दैनौँ। त्यो कारणले सबभन्दा पहिला हामी चाहिँ के त राष्ट्रियताको कुरा, मानवताको कुरा, त्यसपछि चाहिँ अरू विविध समस्याका कुराहरू, भाषा, धर्म, संस्कार, संस्कृति कुराहरूमा संरक्षण र दायरा फराकिलो बनाउने एउटा दिशातिर हामी अगाडि बढिरहेको छौँ।
भनेपछि यो नयाँ जेनेरेसनलाई तपाईँले आफ्नो पहिचानको कुरा गरिरहँदाखेरि होइन, रुटसँग जोड्ने एउटा ब्रिजको रूपमा काम गर्ने यो माध्यम पनि हो यो कार्यक्रम।
हो, यो 100 डिफरेन्ट डेफिनेटली हो। इतिहास हेर्दै जाँदाखेरि अब कस्तो छ, अब 2047 सालमा आदिवासीको एउटा गठन भयो प्रजातन्त्र आइसकेपछि। त्यसपछि आएर 2058 सालमा नेपाल सरकारले नै आदिवासी उत्थान प्रतिष्ठान गठन गर्नु 59 एउटा जातीय सङ्गठनलाई विस्तार गर्नुभयो। अनि यो कुराहरू भइरहँदाखेरि के त सरकारले रिकग्नाइज त गर्यो होइन, तर सरकारले त्यतिकै त गरे होइन, त्यो भित्र चाहिँ त्यसको एउटा टर्म एन्ड कन्डिसन जस्तो त्यहाँ चाहिँ एक प्रकारको कसलाई आदिवासी मान्ने, त्यहाँको आदिवासीको एउटा त्यो के हो त प्रमाण प्रुफ अथवा त्यहाँ के हुनुपर्छ आदिवासी हुनुलाई, त्यो भन्नु नेपाल सरकारले प्रष्ट रूपमा भनेको छ। त्यहाँको आदिमकालदेखि बसिआएका आफ्नै भाषा, लिपि, धर्म, आफ्नै संस्कार भएका, आफ्नै चाहिँ एक प्रकारको कम्युनिटी एउटा समूह विस्तार भइरहेर आएका, त्यहाँ चाहिँ आदिमकालदेखि चाहिँ आफ्नो खानादेखि लिएर एउटा कल्चरल विकास हुँदै आएका जाति समूहलाई नै के त आदिवासी घोषणा गरिएको छ। त्यो भइरहँदाखेरि त हामी के त सरकारको एउटा सरकारी तौरबाट जुन किसिमको संरक्षण हुनुपर्ने थियो त्यो नभइरहेका हुनाले अहिले बाध्य भएर विदेशिनु परेको अवस्था छ। विदेशहरू पनि हामी चुप लागेर बसेका छैन, हामी आदिवासी त आदिवासी हो। त्यो भए हुनाले यसलाई हामी कसरी सशक्त ढङ्गले चाहिँ एक प्रकारको आफ्नो अधिकारको सुरक्षा पनि गर्न सक्छ, नेपाल सरकारसँग मिलेर पनि काम गर्न सक्छ, त्यो बाटोको खोजीमा चाहिँ पक्कै नै हामी हौँ, त्यही बाटोमै हामी हिँडिरहेकै छौँ।
त्यसो भनिरहँदा अहिले यो कार्यक्रमकै बारे छलफल गरिरहँदा चाहिँ कार्यक्रमहरू चाहिँ के कस्ता तय भएका छन् अहिलेसम्म, तपाईँहरू के के गर्नुहुन्छ?
कार्यक्रम चाहिँ भव्य रूपमा तयार भएको छ। यसमा चाहिँ हामीले करिब करिब यो चाहिँ 6 महिनादेखि नै हामीले अगस्त 9 लाई चाहिँ यो भव्य रूपमा वर्ल्ड इन्डिजिनियस डे चाहिँ भव्य रूपमा मनाउनुपर्छ। यो चाहिँ हाम्रो एउटा विश्वभरिको एउटा फेस्टिभल जस्तो तरिकाले जानुपर्छ। यसलाई चाहिँ आफ्नै नाराहरू पनि छ, त्यसलाई चाहिँ हामी सब बढीभन्दा बढी सबै देशका इन्डिजिनियसहरू र विशेष गरेर नेपाल आदिवासी अरू अरू समूहहरूलाई पनि कसरी चाहिँ नि नेसनल इन्टरनेसनल रूपमा आइरहेका नारालाई कसरी चाहिँ उहाँहरूसम्म पुर्याउने, त्यो किन त्यो एउटा माध्यम पनि हो। र यसलाई चाहिँ हामी कसरी तयार गरिरहेछ भने चाहिँ हामीले यो 72बाट चाहिँ 70 ज्याक्सन हाइटका वुडसाइड 72बाट 79सम्म चाहिँ हामीले पर्मिट लिएको छौँ, त्यो स्टेट पर्मिट लिएका छौँ। यसलाई लामो समय लाग्यो यो चाहिँ पर्मिट लिनलाई पनि। अब सिटीमा जानु पर्यो, विभिन्न निकायहरूमा गएर निवेदनहरू दिनु पर्यो, उहाँहरूले पनि एप्रुभ गराउनु पर्यो, यो प्रक्रियाहरू धेरै छ। त्यो भइसकेपछि अब स्टेज प्रोग्राम हुन्छ त्यहाँ एउटा 78मा ठुलो स्टेज हुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ यहाँका लोकल गभर्मेन्टका विभिन्न निकायका पदाधिकारीहरूलाई, इलेक्टेड अफिसरहरूलाई चाहिँ नि काउन्सिल मेम्बरहरू, एसेम्ब्ली मेम्बरहरू अनि कङ्ग्रेस वुमेनहरूलाई पनि चाहिँ यस कार्यक्रममा हामीले इन्भाइटेसन पठाएको छौँ। उहाँहरू चाहिँ मलाई लाग्छ उहाँहरू हामीसँग जोइन हुनुहुन्छ र हामी चाहिँ नि के त नेपाल सरकारलाई पनि हामी छुटाउन, नेपाल सरकारलाई पनि हामी काउन्सिलरलाई हामीले उहाँहरूसँग चाहिँ नि कुरा भइरहेको छ, उहाँहरू पनि आउनुहुन्छ। र त्यो सँगसँगै हामीले र्याली सुरु गर्छौँ। यताबाट सुरु गरिसकेपछि त्यहाँ गएर इन भएर त्यो स्टेज प्रोग्राममा चाहिँ हामी आदिवासीहरूको विषयमा विभिन्न वक्ताले जनजातिको विषयमा, आदिवासी जनजातिको विषयमा इन्टरनेसनल नेसनलमा परिस्थिति कस्तो निर्माण भइरहेछ, विशेष गरेर नेपालदेखि लिएर हामी वर्ल्ड वाइज र यहाँको अमेरिकाको इन्टरनेसनल इन्डिजिनियस फोरमलाई पनि हामीले इन्भिटेसन पठाएको छ, उहाँहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। त्यो भए हुनाले यसपालिको जुन अगस्त 9 छ, व्यापक र एकदमै एउटा धेरै नै राम्रो हुन्छ। यसले जुन जुन खोजिरहेछ त्यो चाहिँ दिनु सक्छ भन्ने चाहिँ मलाई भित्रैदेखि लागिरहेछ। अब त्यो कोसिस पनि जारी छ। अब हामीसँग 2 हप्ता मात्रै बाँकी छ। सबै अब जुन कार्यक्रमहरूमा हुनुपर्ने कुराहरू भइ नै रहेछ, फ्लायरहरू आइरहेछ। अब कामहरू हामीसँग कोअर्डिनेटरहरू विविध प्रकारको सबै एउटा एङ्गलमा हामीले कोअर्डिनेटर खटाएको छ, बनाएको छौँ प्रत्येक सब्जेक्टहरूमा। त्यो भएको हुनाले मलाई जबसम्म लाग्छ हामी प्रिपेयर राम्रोसँग भइरहेको छ, अन्तिम अन्तिम घडीसम्म पुगिरहेको छौँ हामीहरू।
नेपाली डायस्पोरालाई होइन कसरी समेट्दै हुनुहुन्छ तपाईँहरूले यो कार्यक्रम?
नेपाली डायस्पोरा सबैलाई हामी इन्भिटेसन पठाएको छौँ। हामी यो होइन कि आदिवासी इन्डिजिनियस भनेर हामीले मात्रै मनाउनुपर्छ भन्ने होइन। हामीसँगको एउटा पृथ्वीनारायण शाहले भन्नुभएको थियो कि विविध जातिहरू छ, तर त्यहाँ चाहिँ सबै जातिहरूले आफ्नो खानु, आफ्नै भाषा र आफ्नै संस्कार संस्कृतिलाई मात्रै आफूले ग्रहण गर्नु, अरूलाई हस्तक्षेप नगर्नु पनि त्यति बेला एक प्रकारको उहाँको पनि भने त्यस्तो। हामी पनि के त भनेपछि नेपालमा हाम्रो उद्देश्य यो होइन कि आदि फिप्ना सङ्गठन गठन हुनु, विस्तार हुनु भनेको अरूसँग लडाइँ गर्नु, झगडा गर्नु, त्यसलाई चाहिँ गिराउनु, झार्नु त्यस्तो होइन। हाम्रो उद्देश्य भनेको आदिवासी जनजातिहरू लामो समय जो चाहिँ शिक्षाबाट वञ्चित भए, जो गरिबीबाट चाहिँ टाढा बस्नु पर्यो, जो चाहिँ सरकारको पहुँचभन्दा बाहिरिनु पर्यो, टाढा बसेका जो समूहहरूलाई चाहिँ के त अवेरनेस एडभोकेसी गरेर उहाँहरूलाई जागरुक बनाएर उहाँहरूलाई चाहिँ एउटा एक प्रकारको चेतनाको स्तर अभिवृद्धि गर्ने, उहाँहरूलाई चाहिँ एउटा गभर्मेन्ट स्तरमा लेभलमा लाने भन्ने हो। त्यो भएर अरूलाई नबोलाउने भन्ने कुरै नै हुँदैन यसमा। अरू नेपाली तमाम डायस्पोराको साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, उहाँहरूलाई चाहिँ आमन्त्रण गर्छौँ, निमन्त्रणा गर्छौँ, तपाईँहरू आइदिनुहोस्, तपाईँ हामी एउटै उसमा जानुपर्छ, एउटै चाहिँ राष्ट्र निर्माण भयो, विभिन्न चाहिँ समग्रमा सामाजिक सुरक्षाको कुराहरू आउला, सामाजिक एउटा समस्याको कुराहरू आउला, एनआरएनको समस्याहरू छ, नागरिकताको कुराहरू छ, कतिपय यस्ता अवस्थाहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यो भए हुनाले यहाँको डायस्पोराका सम्पूर्ण साथीहरूलाई पनि जुन आदिवासी जनजाति महासङ्घको उद्देश्य यो होइन कि तपाईँहरूसँग झगडा गर्ने, तपाईँहरूसँग लफडा गर्ने, तपाईँहरूसँग चाहिँ विरोध गर्ने, द्वन्द्व, यस्तो मनसाय कदापि होइन। हामी आफ्नो समुदायहरू जो लामो समयदेखि पिछडिएका व्यक्तित्वहरू समूहहरूलाई अवेर गर्ने र एउटा लेभलमा पुर्याउने, आत्मनिर्भर बनाउने र आत्मविश्वास बढाइदिने र आत्मविश्वास बढाउनु र शैक्षिक स्तर र आर्थिक उन्नतिमा अलिकति भए पनि लेभल चाहिँ माथि उकास्ने हेतुले हामी काम गरिरहेको हुनाले सम्पूर्ण नेपाली डायस्पोरालाई आमन्त्रित गरेको छ, सङ्घ संस्थालाई छुटाएको छैन, उहाँहरू पनि यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ, आउनुहुन्छ।
अहिलेसम्म चाहिँ को कसको सहभागिता रहने भन्ने छ?
को कसको भन्नाले स्पेसिफिक रूपमा कि जस्तो
सङ्घ संस्थाहरूको होइन, अब जस्तो तपाईँले भन्नु इलेक्टेड बडीहरू यहाँको गभर्मेन्टको
अहिलेसम्म चाहिँ हामी जबसम्म लाग्छ यसमा व्यक्तिगत रूपमा नभनौँ, यहाँको इलेक्टेड क्यान्डिडेटहरूले दुई तिनजनाले चाहिँ हामी यहाँ चाहिँ नै सहभागी हुन्छौँ भनेर कन्फर्म गर्नुभएको छ। अब यहाँको एसेम्ब्ली मेम्बर पनि पहिला नै कन्फर्म गर्नुभएको छ, काउन्सिल मेम्बर पनि पहिला नै कन्फर्म गर्नुभएको छ। उहाँहरूले हामी तपाईँहरूसँग साथमा छौँ, आउँछौँ। जुलीवाङहरू भए उहाँहरू सबै चाहिँ के त हामी कति टाइम दिनु सक्छ त्यो चाहिँ समयले बताउँछ, तर हामी चाहिँ आउँछौँ। तपाईँहरूको यो इभेन्ट ठुलो छ, तपाईँ हामीसँग सँगै काम गर्न चाहन्छौँ, चाहिँ सँगै हिँड्न चाहन्छौँ भन्ने एक प्रकारको त्यो कुरा चाहिँ आएको छ।
भनेपछि नेपाली आदिवासी जनजाति जो अमेरिकामा बसोबास हुनुहुन्छ उहाँहरूको एउटा पहिचानको यो अभियानमा होइन, यो आत्मनिर्णयको अधिकार सुरक्षित गर्ने यो अभियानमा चाहिँ हाम्रो पहिचानलाई स्वीकार गर्नको लागि हामीले मात्रै लडेर हुँदैन, तिमीहरूले पनि बोलिदिनुपर्छ भन्ने सवालमा चाहिँ तपाईँले अरू समुदायलाई पनि समेट्ने र अरू समुदायलाई पनि let's work together, सँगै जाऊँ, समन्वय गरेर जाऊँ भन्ने अभियान चाहिँ हो, अभियान पनि हो यो।
पक्कै यही नै हो यो समस्या भन्ने कुरो। अहिले नेपालको कन्टेस्टमा अब कतिको अगाडि बढिरहेछ, नेपालमा अब कति बढाउनु सक्यो होला, कति बढाउनु सकेन होला। राजनीति तपाईँहरूले हेर्ने हो भने त अब 2046 सालपछि आन्दोलन प्राप्त बहुदलीय व्यवस्था प्रजातन्त्र आइसकेपछि गणतन्त्रको एउटा 17-18 वर्षको अन्तरालमा र प्रजातन्त्र आइसकेपछि 35, 36, 37 वर्षको अन्तरालमा आदिवासीहरूले त्यहाँको जुन गणतन्त्रको स्वादै पाउनु पाइरहेको छैन। वास्तवमा एउटा जङ्गली गाई भैँसीलाई नुन चटाए जस्तो भइरहेछ त्यो आज गणतन्त्र भनेको, प्रजातन्त्र भनेको। त्यो भए हुनाले त्यस्तो समस्याहरू अरू देशमा पनि छ, तर पहिलाको भन्दा अहिले त्यो स्थिति छैन। त्यो जबसम्म नेपाल जस्तै अरू अरू देश पनि अरू अरू विकसित अविकसित देशहरू हुनुहुन्छ छ, त्यस्तो देशहरूमा जबसम्म त्यहाँको मूल आदिवासीहरूलाई समेट्न सक्दैन तबसम्म देश विकास हुनै हुँदैन। त्यो चाहिँ ओह्रालो लाग्छ। किन लाग्छ भनेपछि त्यहाँ चाहिँ मतभेदहरू अगाडि बढ्छ, एकअर्कामा अविश्वासको वातावरण तयार हुन्छ, अनि अगाडि एउटा समूहले मात्रै कहिले पनि पुर्याउन सक्दैन, समग्रमा मिल्नुपर्छ, अनि मात्रै चाहिँ के देश विकास आफूले चाहे जस्तो समाज विकास परिवर्तन रूपान्तर गर्न सक्ने त्यो किसिमको वातावरणहरू बन्छ भनेर हामी चाहिँ आदिवासीले मात्रै पनि त्यो कुनै बाटोहरू त्यत्रो लामो समय लामो एउटा यात्रा गर्न सक्दैन। हामीले के भनेको हो भने एउटा बेसिक एउटा फर्म एउटा फन्डामेन्टल आधारभूत आवश्यकताहरू परिपूर्ति हुँदै गयो लाने, दायरा फरक गर्दै लाने, चिन्तन शैलीहरू विकास गर्ने लाने, आधुनिकताकरणतिरको जुन अहिले पश्चिमी एउटा उर्लिदो विकास छ त्यो चरमचुलीतिरको अर्कै छुट्टै आदिवासी होला, उतापट्टिको गरिबीले भोका नाङ्गा भएका आदिवासीहरू छुट्टै होला, तर अहिलेको डिजिटल माध्यमले हामीलाई सुलभ बनाएको छ, सजिलो बनाएको छ। हामीले उहाँहरूको कुना कुना बसेर उहाँको अधिकारको विषयमा बोल्नु पाएको छ, उहाँलाई देखाउनु पाएको छ। त्यो भएको हुनाले अहिले सबै के त पहिलाको जस्तो जुन एउटा चेतनामा परिवर्तन भएन भन्ने होइन, चेतनामा परिवर्तन भएको छ। यस्तो व्यक्तिहरूलाई चाहे आदिवासी होस्, चाहे गैर आदिवासी होस्, चाहे चाहिँ अमेरिकामा बसेर लोकल गभर्मेन्टमा काम गर्ने एउटा क्यान्डिडेटहरू होस्, सबै मिलेर यसलाई सम्बोधन गर्नुपर्छ। अनि मात्रै हामीले चाहेको र खोजेको विकास अथवा समाज परिवर्तन रूपान्तर अथवा समाजभित्रको जति पनि समस्याहरू चाहिँ सहज ढङ्गमा चाहिँ त्यो चाहिँ परिपूर्ति हुने, त्यो सम्बोधन हुने भएको हुनाले चाहिँ यसमा सबैको आवश्यकता आबद्ध सँगै उभिएर काम गर्नुपर्ने म चाहिँ देख्छु। र त्यो कारणले नै उहाँहरू सबैलाई चाहिँ के त आमन्त्रण निमन्त्रणा गरेको, उहाँले स्वीकार्नु भएको छ, उहाँहरू नै आउनुहुन्छ। तब त्यो भएको हुनाले नेपालको एउटा यो जुन एउटा अगस्त 9 को कार्यक्रम चाहिँ एउटा नेसनल कार्यक्रमकै रूपमा हामी चाहिँ प्रस्तुत गर्नु गइरहेको छ र हुन्छ पनि।
अब यो 31औं विश्व आदिवासी दिवस तपाईहरुले यो मैले अघि पनि भने खुल्ला ठाउँमा गर्दै हुनुहुन्छ हैन। फिप्नाले चाहिँ नेपालमा जति पनि आदिवासी आन्दोलनहरू भइरहेका छ, अभियानहरू भइरहेको छ, आदिवासीको पहिचानको अधिकार सुनिश्चित गर्नको लागि अमेरिकामा बसेर भए पनि एउटा नैतिक समर्थन गर्दै आइराख्नु भएको छ हैन। यस्तो यो सन्दर्भमा चाहिँ अब यो विश्व आदिवासी दिवसको सन्दर्भमा तपाईँ समग्र नेपालमा रहेका आदिवासी समुदायलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू पनि यहाँनिर बसेर यसरी खुल्ला रूपमा नै एउटा जनजातिको पहिचान स्थापित गर्ने क्रममा यो एउटा अभियानै हो भन्ने लाग्छ होइन। यो गरिरहँदा चाहिँ तपाईँ नेपालमा रहेका जनजातिहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
पहिलो कुरो त हामी नेपालमा जन्मेर एउटा त्यहाँको सरकारको कारणले होस्, सरकारले गर्ने व्यवहारको कारण होस्, हामी विदेश हुनु परेको हो। हामी आफै आफू खुसी विदेश हुनु परेको होइन। एउटा मेन पोइन्ट त्यहाँनिर, किनभने कुनै पनि देश भूगोल जहाँ जन्म्यो त्यहाँ मान्छेलाई त्यो भूमि छोडेर हिँड्न मन एकदम गाह्रो हुन्छ। त्यही देशमा चाहिँ सम्पन्नता, एउटा अधिकारको कुराहरूदेखि लिएर एउटा आफ्नो सुशासन त्यो प्राप्त भयो भए मान्छे खासै बाहिर बस्नु र जान रुचाउनु। त्यो भएको हुनाले हामी बाहिर भएर पनि के त आदिवासी जनजाति महासङ्घ नेपाल इन अमेरिका गठन गर्नुको उद्देश्य चाहिँ के त भनेपछि त्यो एउटा समस्या हामीसँगै हामी जहाँ पुग्यो बोकेरै आयो। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने चिन्ता, देशप्रतिको प्रेम, देशप्रतिको र भूगोलप्रतिको चाहिँ माटोप्रतिको स्नेह, मायाको कारणले गर्दा हामी यहाँ आएर पनि त्यो योगदान गरिरह्यौँ र आफूले जति जान्यौँ जति बुझ्यौँ त्यसलाई चाहिँ राम्रोभन्दा राम्रा मान्छे, मानवीय स्वभाव के हुन्छ भने राम्रो, ठुलो, भरपर्दो, बलियो त्यस्तो नै खोजिरहेको हुन्छ।
माटोप्रतिको माया, माटोप्रतिको सम्मान।
हामीले त्यो प्रयासमै छौँ। फुर्तिलो, रसिलो, बलियो त्यस्तो नै खोजिरहेको हुन्छ मानवीय स्वभाव। हामीले त्यो गरिरहेछौँ र समग्रमा हाम्रो म्यासेज के हो भने, के पनि हो भनेपछि हामीले अमेरिकामा यो नेसनल के अरे अब यो अमेरिका जस्तो एउटा साधन र स्रोतले सम्पन्न देश, शक्ति सम्पन्न, एउटा द्रुत गतिमा विकासको चरम चुलीमा पुगेको देशमा नेपालीहरूले यो एउटा आदिवासी जनजाति महासङ्घको एउटा अगस्त 9 लाई मनाइरहँदाखेरि त्यसको प्रभाव चाहिँ संसारभर पर्ने पनि म देख्दछु। त्यो कारणले जुन आदिवासी जनजाति नेपालको कन्टेस्टमा तपाईँले भन्नुभयो त उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ के त भने चाहिँ हामीले आफ्नो आत्मनिर्णयको अधिकार जहाँनिर एउटा जुन भूमिमा जन्म्यो आफ्नो अधिकार, आफ्नो धर्म, आफ्नो चाहिँ एउटा डिग्निटी, आफ्नो संस्कार संस्कृतिलाई जोगाउने पाटो आफ्नो ठाउँमा छ। नेपालकै जबसम्म मलाई के लाग्छ भने लामो समय जति हामी आदिवासी जनजाति त्यहाँको इन्डिजिनियसहरूले एउटा दुःख पायो, एउटा चाहिँ एक प्रकारको आफ्नै चाहिँ कल्चर, भाषा, संस्कार जोगाउनसम्म पनि नसक्ने परिस्थितिमा पुग्यो। त्यो चाहिँ के त भनेको चाहिँ मेन भनेको पोलिटिकल जड, राजनीतिक जड नै हो। त्यो सरकारी नीति र एउटा नेतृत्वको पङ्क्तिको एउटा त्यहाँको हेर्ने दृष्टिकोणबाटै यो किसिमको चाहिँ के त समस्याहरू आएको देख्दछु।
सरकारी नीतिले जनजातिहरूलाई समेटेन,
त्यो हुनाले मेन त के रहेछ भनेपछि राजनीति नै रहेछ। राजनीतिक एउटा पङ्क्तिले, राजनीतिक लिडरसिपले, राजनीतिक सरकारमा गइसकेपछि नै त्यसले हेर्ने दृष्टिकोण कस्तो बनाउँछ त्यो अनुसार नै निर्भर हुने रहेछ आदिवासी जनजातिको जुन भूमिका, त्यहाँको भाषा, संस्कार, संस्कृति जोगाउनेको कुरामा। त्यो भएको हुनाले तपाईँहरूले हामीले जुन 46 सालदेखिको आन्दोलन पछिको जुन एउटा सांस्कृतिक आन्दोलन गर्यो, धार्मिक आन्दोलन गर्यो, एउटा जुन संस्कार संस्कृतिको नाममा हामीले आफूले आफ्नो बल बुद्धा आफ्नो खुबीले कसैको सहयोग बिना सहयोग नै हामीले के त अहिले तपाईँले देख्दै हुनुहुन्छ समग्रमा हाम्रो चोली छेरी चेलीबेटीहरू चाहे नेपालमा होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, जुनसुकै देशमा पनि के त गुरुङले गुरुङको ड्रेस लगाएको छ, शेर्पाले शेर्पाको ड्रेस लगाएको छ, मगरले मगरको ड्रेस लगाएको छ, लिम्बूले लिम्बूको ड्रेस लगाएको छ, राईले राईले ड्रेस लगाएको छ, नेवारले नेवारको ड्रेस लगाएको छ, झरझट्ट भएको छ। कस्तो गौरवको साथ हाम्रो छेरी चेलीबेटीहरू चाहिँ खुल्ला रूपले हेरिरहेको छ। यो एक प्रकारको आन्दोलन सक्यो। अब यसलाई चाहिँ यो आन्दोलन भने हावा र पानी जस्तो हो, आफै जान्छ। अब हावा र पानीलाई हामीले बदलाउनै पर्दैन, पानी ओह्रालो लगाएपछि आफै जान्छ। त्यो उसको त्यो एउटा नियम हो, उसले अरूलाई पनि लिएर जान्छ। हावा पनि एक ठाउँ बगेपछि त्यो पछाडिबाट ठेल्नै पर्दैन, आफै बगेर गइरहन्छ। त्यस्तै हामीले यो एक प्रकारको जुन सांस्कृतिक आन्दोलन थियो, यसलाई चाहिँ हामीले त्यस्तो लेभलसम्म बनाइसक्यो, आफै अब जान्छ। अब हाम्रो आन्दोलन भनेको, अब हाम्रो जागृति भनेको चाहिँ के त भनेपछि राजनीतिक आन्दोलन हुनुपर्छ। राजनीतिक एउटा चिन्तनलाई अभिवृद्धि एउटा त्यहाँ चाहिँ एउटा चाहिँ स्थान दिनुपर्छ,
अब संरचनागत रूपमा नै पोलिसीले नै समेट्ने गरी जनजातिको उपस्थिति, आदिवासी जनजाति महिलाको उपस्थिति हुने गरी चाहिँ संरचनामा नै हित गर्ने गरी त्यो खालको अभियान चाहियो।
समेट्ने गरी उपस्थिति, त्यो खालको अभियान चाहियो। भलै हाम्रो देशमा गणतन्त्र आएको छ, धर्मनिरपेक्ष भएको छ, सङ्घीयता आएको छ, तर त्यो चाहिँ खालि के त नारामा मात्रै आएको छ, त्यो चाहिँ भन्नलाई मात्रै हो, तर वास्तविक सङ्घीयता अहिले पनि प्राप्त गरिरहेको छैन। र नेपालको जुन राजनीतिक स्थिरता नहुनु चाहिँ एउटा मेन कुरो त्यो पनि हो कि त्यहाँको जुन भाषा, संस्कार, संस्कृति भएका तमाम त्यत्रो बहुसङ्ख्यक जनताहरूलाई समेट्न नसकेकै कारणले गर्दा त्यो चाहिँ के त एक प्रकारको देश चाहिँ अस्थिरतामा धकेलिरहेको। मलाई के भन्नु मन लाग्छ भने त्यहाँ चाहिँ त्यो भूगोलमा चाहिँ के त एउटा सोसियलिजम, समाजवाद र पुँजीवादले पनि काम गर्न नसकेको अवस्था छ। काङ्ग्रेसीको त्यत्रो लामो समयसम्म राज्य सत्तामा चाहिँ एक प्रकारको उपस्थिति हेऱ्यौँ, तर त्यसले के दियो त भनेपछि गरिबीकोमा एक गरिबी र त्यहाँको तमाम प्रकारका आदिवासीको जुन एउटा समस्या छ त्यसलाई चाहिँ राम्रोसँग सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि के त त्यो किसिमको परिस्थिति आएको छ। त्यो भएको हुनाले हामी एक प्रकारको के को खोजीमा पनि छ भने आफ्नै दर्शन जहाँ कि साम्यवाद, पुँजीवाद सँगसँगै त्यहाँको भूबनावट, एउटा जियोपोलिटिक्सलाई सुहाउँदो, त्यहाँ चाहिँ एउटा संस्कार, संस्कृति, धर्म, त्यहाँको परम्परा एउटा त्यसलाई समेट्ने खालको एउटा दर्शन बनाउनु, दर्शन र दार्शनिकको खोजीमा पनि छ हामी। त्यो किसिमको चाहे जुनसुकै समुदायको होस् तर त्यसरी आउनु पर्यो ताकि सबै प्रकारको चाहिँ एउटा भाषा, धर्म, संस्कार, संस्कृति, लिपिलाई बोक्ने सक्ने खालको एउटा दार्शनिकको संरचना बन्न सकोस्। त्यस्तो खालको दार्शनिकलाई हामी दार्शनिक आओस् भन्ने पनि खोजिरहेको छ। र जबसम्म हामी चाहिँ के त एक प्रकारको जुन राजनीतिक चेतना हामीले बोक्न सक्दैन, राजनीतिक चिन्तन प्रणाली विकास गर्न सक्दैन, त्यसपछि मात्रै जब राजनीतिक चिन्तन बोक्छ अनि त्यो चिन्तनले मात्रै के गर्छ भनेदेखि चाहिँ त्यहाँको धर्म बुझ्छ, त्यहाँको संस्कार बुझ्छ, त्यहाँको चाहिँ पुरानो परम्परा आर्कियोलोजिस्टहरूको चाहिँ उत्खननको कुराहरूलाई खोज्ला, अथवा त्यहाँको समुदाय कसरी विकास भएको कुराहरू खोज्ला, अथवा त्यहाँको तमाम चाहिँ पश्चिमदेखिको पूर्व, पूर्वदेखिको पश्चिम त्यहाँको चाहिँ हिमाल पहाड तराईतिरको सम्पूर्ण बसोबास गर्ने समूहको समस्या के हो, त्यसलाई निराकरण गर्न कसरी, त्यो किसिमको संरचनाहरूलाई तयार पार्ला। आफ्नै किसिमको एक प्रकारको फिलोसफी, राजनीतिक एउटा चिन्तनलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसले गर्दा हामी के त समग्र रूपमा सबै एउटा तमाम प्रकारको जाति समूह वर्गहरूलाई चाहिँ समेट्न सकोस्, त्यो किसिमको नारा अथवा त्यो किसिमको एउटा फिलोसफी, दर्शन, संरचनालाई हामी खोजिरहेका छौँ। एउटा त्यो विचारको अघि मैले भने विचारको एउटा जुन मन्थन गर्ने एउटा थलो भने नै त्यो हो। त्यो त्यहाँ त्यस्तो खालको एउटा डिस्कस, बहस, छलफल, एउटा तर्क, बुद्धि, विवेकबाट जुन विचारहरू माथि आउँछ त्यसलाई चाहिँ हामी समग्रमा चाहिँ के त अगाडि बढाउनुपर्छ।
अब तपाईँहरूको यो कार्यक्रममा नै अलिकति फर्किँदाखेरि तपाईँले मेसेज पनि दिइसक्नुभयो, नेपाली आदिवासी समुदायलाई पनि चेतनाको स्तर चाहिँ एकदमै वृद्धि गर्नुपर्छ। तपाईँ जबसम्म भनौँ न सचेत हुनुहुन्न तबसम्म तपाईँ चाहिँ राज्यद्वारा अथवा कुनै पनि समुदायबाट पछि पारिएको हो कि पछाडि परेको हो कि तपाईँ आफै पछि पारिएको हो भन्ने कुरा बुझ्नको लागि भन्ने कुराको तपाईँले मेसेज पनि दिइसक्नु भएको छ होइन। अब कार्यक्रममै फर्किँदाखेरि चाहिँ तपाईँ कार्यक्रममा के के गर्नुहुन्छ, कति बजेदेखि सुरु हुन्छ, ताकि अरू समुदाय भनौँ न अरू हाम्रो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू जोइन गर्न सक्नुहुन्छ होइन, खास के के गर्नुहुन्छ, कति बजेबाट सुरु हुन्छ, अलिकति बताइदिनुहोस् न त्यो डिटेलमा।
हामी अगस्त 9 मा पूर्ण रूपमा के हुन्छौँ भनेपछि 76 मा पनि एउटा त्यो स्थान छ, हामी 76 किराँत चोक पनि भन्छ, अहिले नेपाली नामाकरण नै भइसक्यो त्यो एउटा चाहिँ व्यापक रूपमा सबैले भन्दा किराँत चोक भनेपछि मान्छेहरू सबै त्यहाँ पनि पुग्नुहुन्छ। त्यो साथसाथै हामी 72बाट चाहिँ यो आधिकारिक रूपमा हामीले उद्योग पाएको, एथोरिटी पाएको 72बाट 79सम्म वुडसाइडमा चाहिँ र्याली हुन्छ, झाँकी जुलुससहित परेड हुन्छ। त्यसमा चाहिँ हाम्रो ब्यानरहरू 18वटा संस्थाको त जरुरी हुने नै भयो। त्यो सँगसँगै अब अरू अरू नेपाली डायस्पोराले पनि ल्याउने कुराहरू छ। अब त्यो भएको हुनाले हाम्रो चाहिँ झाँकी जुलुस अनि विभिन्न ब्यानरसहितको गाजा बाजा सहितको आफ्नो आफ्नो पहिरन, वेशभूषा, पहिरन, त्यो संस्कृति बोकेर नै हामी के त एक प्रकारको र्याली परेड गर्छौँ। त्यो चाहिँ हामी 10 बजीदेखि भेटघाट सुरु गर्छौँ। यहाँ चाहिँ हामीले टाइम चाहिँ 10 बजी दिएको छ। 10 बजीसम्म चाहिँ हाम्रो ठुलो एउटा ब्यानर छ, त्यो 72मा हामी राख्छौँ। त्यहाँ चाहिँ 18वटै संस्थाको चाहिँ लोगो भएका र जुन एउटा छाता सङ्गठनमा भएको एउटा जुन त्यो ब्यानर ठुलो एउटा राख्छौँ। त्यसमा फोटो सेसन गर्ने, भिडियोहरू लिने, त्यो व्यापक कामहरू, खाजासाजाको व्यवस्था हुन्छ। त्यसपछि चाहिँ हामी ठ्याक्क 11:30 बजेबाट चाहिँ हामी आफ्नो कार्यक्रम चाहिँ अब त्यहाँ 12 बजे त हामीले त्यो उसमा पुऱ्याउनै पर्छ, स्टेजमा पुऱ्याउनै पर्छ। स्टेजमा पुऱ्याएर त्यहाँबाट चाहिँ 11, 11:30 बजे त्यहाँबाट परेड सुरु भयो भने आधी घन्टासम्म त्यहाँ गएर बिस्तारै गएर त्यहाँ चाहिँ हामी सभामा परिणत हुन्छौँ, कोण सभामा। त्यसपछि चाहिँ स्टेज हुन्छ, स्टेजका सांस्कृतिक कार्यक्रम सहितको त्यहाँ चाहिँ एउटा वक्ताहरू हुन्छ। अनि उहाँले चाहिँ आदिवासी, मैले अघि नै भने, अब नेपालदेखिको कन्टेस्टमा वर्ल्ड वाइड समग्र रूपमा हामीले आफ्नो समस्याहरूको विषयमा बोल्छौँ। सरकारको नीति नियमले हामीलाई कहाँनिर अप्ठ्यारो पारेका छौँ त्यसको विषयमा पनि हामी खुलाउन चाहन्छौँ। र यहाँका जुन लोकल गभर्मेन्टका इलेक्टेड गभर्मेन्टहरू गभर्मेन्ट सरकारी ओहदाका व्यक्तित्वहरूले पनि आफ्नो मन्तव्य व्यक्त गर्नु हुनुहुनेछ र त्यो सबै सँगसँगै नेपाल सरकारका राजदूतज्यूहरूले पनि आफ्नो मन्तव्य व्यक्त गर्नुहुनेछ र यसरी 4 बजेसम्म हाम्रो प्रोग्राम चाहिँ त्यसरी नै जानेछ। अनि त्यो बिचमा सांस्कृतिक कार्यक्रम र विभिन्न चाहिँ रिकग्नाइजेसनको कुराहरू पनि हुनेछ।
भनेपछि त्यहाँ 12 बजेबाट चाहिँ तपाईँहरूको स्टेजमा कार्यक्रम सुरु हुने, त 12 बजे त्यहाँ पुगिसक्ने तपाईँहरूको योजना छ।
स्टेजको पुगिसक्ने योजना छ।
अब यत्रो कार्यक्रम गरिरहँदाखेरि होइन, समग्र एक खालको नेपालको डाइभर्स ग्रुपलाई प्रस्तुत गरिरहँदा समग्र नेपाली समुदाय जो यहाँ हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा जुन जुन हामी त्यो भूगोलमा जन्मेर यहाँ विदेशमा बसेर काम आफ्नो चाहिँ कर्मभूमिमा बसेर आफ्नो काम गरिरहनु भएको छ, उहाँहरू हामी फरक केही पनि तात्विक भूमि भिन्नता हामी केही पनि छैन।
सर्टमा
एउटा भूगोलको कारणले र एउटा त्यहाँका प्राकृतिक नेचरको कारणले कसैको कोही काला होला, कोही गोरा होला, कोही नाक चुच्चो होला, कोही थेप्चो होला, कोही चेप्टो परेको मोडा होला, कोही चाहिँ होचो होला, कोही अग्लो होला। त्यो चाहिँ एउटा खालि नेचुरल प्राकृतिक एउटा जुन फेनोमेनन मात्रै हो। त्यो प्राकृतिक तवरले पारिएका असर मात्रै हो, तर मानव त मानवै हो, केही पनि फरक छैन। हाम्रो सोचहरूमा कसैको अलिकति डिफ्रेन्स, त्यो एउटा चाहिँ शिक्षा कसरी प्राप्त गर्यो र त्यो आज लामो समयदेखिको कस्तो खालको संस्कार संस्कृतिले उसलाई चाहिँ प्रभाव पारेको छ, त्यो अनुरूप चाहिँ के त उसको विचारमा केही परिवर्तन हुनसक्छ। तर मानव त मानवमा सबै समस्या एउटै हो। एउटा म तपाईँलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भने आजभन्दा 18-19 वर्ष पहिला चाहिँ एउटा चाइनाको एउटा दुईजना हस्बेन्ड वाइफ चाहिँ पाकिस्तानमा काम गर्नु गएको रहेछ। पाकिस्तानमा चाहिँ एउटा लाभरेसी बच्चा चाहिँ उहाँहरूले भेट्नु भएको छ होइन। अनि उहाँले त्यो भेटेर देखेर आफ्नो गोद लिनुभएछ, आफूले लिनुभएछ, म चाहिँ हुर्काउँछु, एडप्ट गर्न चाहन्छु भनेर लिइसकेपछि त्यहाँ जति काम गर्नु जेलसम्म काम गर्यो, त्यसपछि लिएर चाइना जानुभएछ। अब के भयो त त्यो बच्चा अहिले भने अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ मिडियामा व्यापक एउटा चाहिँ भाइरल भएर बसिरहेको छ। अब हेर्दाखेरि पाकिस्तानी जस्तो देख्छ होइन, अब अनुहार लाम्चा छन्, आँखा गोला छन्, अग्ला काला कपाल छन्, अब अलिअलि काला काला वर्णका छन्, तर यस्तो मजाले चाइनिज भाषामा बोलिरहेछ, धर्म कुन हो ठेगान छैन, आमा बाबु। त्यो मान्छे त त्यो जन्मँदै यदि सिकाएन भने त्यस्तो खालको प्रभाव पारेन भने त मान्छे त आखिर जे पनि हुन सक्ने रहेछ नि। खासै त्यो समूहमा गइसकेपछि हाम्रो विचारको कारणले, हाम्रो जुन मनस्थितिको कारणले हामी कसरी चाहिँ बढीभन्दा बढी आफूलाई दम्ब बढाउँछ, बढी घमण्ड गर्छ, आफ्नो चाहिँ नि संस्कार संस्कृति छ भनेर दम्ब गर्ने, घमण्ड गर्ने, एक संस्कार संस्कृतिको नाममा, धर्मको नाममा अरू सिमिलर खालको धर्म र संस्कार संस्कृति भएको व्यक्तिहरूलाई दमन गरेर, शोषण गरेर आफू चाहिँ सत्तामा कब्जा गर्ने, सत्तामा बस्ने, आफू चाहिँ ठुलो भन्ने त्यो किसिमको मानसिकता बोकेको कारणले न अहिले यो किसिमको समस्या आयो नि, नत्र त केही पनि होइन रहेछ। त्यो भएरले हामी समग्रमा त्यो जो जो भूमिमा त्यो एउटा जाने एउटा जन्मभूमिमा त्यो भूमिप्रतिको माया बोकिरहेको व्यक्तिहरू जो जो छ उहाँहरू हामीले त्यस्तो खासै फरक खालको विचारहरू राख्नु पर्दैन। हाम्रो समस्या समस्यै हो। हामी राष्ट्रियताप्रति अगाध चाहिँ प्रेम छ, सरकारसँग चाहिँ हाम्रा समस्याहरूको विषयमा हामी भन्न चाहन्छौँ, त्यसको चाहिँ अधिकार प्राप्तिको निम्ति हामी कुरा गर्न चाहन्छौँ, तर सरकारसँग नै मिलेर काम गर्न चाहन्छौँ। र त्यो सँगसँगै मानवताको सबभन्दा हामी पहिला त मानवता हो, त्यसपछि मात्रै विभिन्न प्रकारका झुन्डहरूलाई एकबद्धता कसरी लाने भन्ने मात्रै हो। त्यो भएर अरू कसैले त्यस्तो खालको मतभेद राख्नु पनि जरुरी छैन। नेपाल डायस्पोराका सम्पूर्ण साथीहरूलाई चाहिँ यस कार्यक्रममा आएर चाहिँ नि आउनुहोस्, हर्षोल्लासका साथ चाहिँ अगस्त 9 का वर्ल्ड इन्डिजिनियस डेलाई चाहिँ सक्सेस पारौँ, आउनुहोस्, हातमा हात मिलाउँ, हातेमालो गरौँ भन्न चाहन्छौँ।
एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै अघि बढौँ भन्ने नै हो।
एकअर्काको अस्तित्वलाई सहजसँग स्वीकार्नुपर्छ, त्यो नै मानवताभित्र हुने गुण हो। त्यसलाई हामी चाहिँ नि त्यसलाई भत्काउन चाहन्न, त्यसलाई गुमाउन चाहन्न, मानवताको अस्तित्वलाई हामी स्वीकार्नुपर्छ सँगसँग भन्ने नै हो।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीले नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाका अध्यक्ष तोरण गुरुङसँग ३१औं विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजना गर्न लागेको कार्यक्रमको सन्दर्भमा कुराकानी गर्यौं। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि कार्यक्रम कम्युनिटी क्वेस्टबाट म मच्छे गुरुङसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।